दुईजना साथीहरू झगडा गरिरहेको ठाउँमा अर्को तेस्रो साथी गएर एक पक्षको कुरा सुनेर उसले मूल्याङ्कन गर्यो भने त्यो दुईजनामा झगडाको कारण एउटालाई मात्रै सोध्यो भने के हुन्छ? अब मैले तपाईँलाई भन्नै परेन, त्यहाँ जुन किसिमको मूल्याङ्कन तेस्रो व्यक्तिले गर्दछ त्यो गलत हुन्छ। म तपाईँलाई आज के भन्न खोजिराखेको छु भने यो संसारमा, तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो घर परिवारमा धेरै सम्बन्ध बिग्रने कारणहरूमध्ये यो एउटा कारण हो। हामी सतही कुरा बुझ्छौँ, हामी गहिराईमा गएर कुरालाई बुझ्ने कोसिस गरिराखेका हुँदैनौँ। कतिपय सम्बन्धहरू किन बिग्रन्छ? तपाईँको बारेमा, अरू कसैको बारेमा तपाईँलाई कसैले केही भनिदियो, ऊ त यस्तो रे नि, ऊ त यस्तो मान्छे हो रे नि। अब तपाईँले के गर्नुहुन्छ? अर्कोले भनेको कुराको लहै लहैमा लागेर अब तपाईँले त्यसमा रियाक्सन दिन थाल्नुहुन्छ। तिमी त यस्तो रे, तिमी त उस्तो रे, तैँले यस्तो गरे अरे, तपाईँले यस्तो गर्नु भयो अरे, किन यस्तो गरे, यस्तो नगरे भए हुन्थ्यो। कति मान्छेहरूले यति पनि सोध्दैनन् कि ती सम्बन्धित व्यक्तिहरूलाई मलाई उसले यसो यसो भन्यो, वास्तवमा यो कुरा हो त, उसले भनेको कुरा वास्तविकता हो त, सही हो त भनेर नसोधिकन अरूले भनेको, अरूको उस्कावटमा आएर हामी सम्बन्धमा नाना थरीका कुराकानी गर्ने गर्छौँ। म तपाईँलाई के भन्छु भने कहिलेकाहीँ आँखाले देखेको कुरा त सही हुँदैन भने अरूले भनेको कुराहरू सधैँ सही नहुन सक्छ। आफैले आँखाले देखेको कुरा त मैले त ठिकै देखेको थिएँ, यो जस्तो लागेको थियो, तर होइन रहेछ भन्छौँ नि हामी। भनेको आफ्नै आँखाले पनि जीवनमा कहिलेकाहीँ धोका खान्छ, होइन? अरूको लहै लहैमा लागेर अरूले तपाईँलाई केही भनिराखेको छ भने कसैको बारेमा, तपाईँको सम्बन्धित मान्छे, तपाईँको नजिकको मान्छेको बारेमा कसैले नकारात्मक टीका टिप्पणी गरिराखेको छ भने तपाईँले यो बुझ्नु जरुरी छ कि वास्तवमा उसले भने अनुसारको मेरो मान्छे हो कि होइन, उसले जुन खालको व्याख्या र विश्लेषण गरिराखेको छ मेरो मान्छेलाई, वास्तवमा उसले भनेको जस्तो हो त, कि मैले उसलाई नबुझेकै हो त, कि मैले उसलाई बुझ्नलाई अझै बाँकी हो त भनेर यो कुराहरूलाई तपाईँले महसुस गर्नु जरुरी हुन्छ। मैले सुरुमा पनि भने, आज धेरै सम्बन्धहरू बिग्रिया छ यसै गरी। श्रीमान श्रीमतीको सम्बन्धको बिचमा होस्, दाजुभाइ बिचमा होस्, दिदीबहिनी बिचमा होस्, होइन, बाबु छोरा बिच होस्, आमा छोरी बिच होस्, अफिसमा हाकिम र कर्मचारीहरू बिच होस्, होइन, यस्तै सानातिना कुराको गलत बुझाइले गर्दा सम्बन्धहरू बिग्रिरहेको हामीले पाउने गर्छौँ। तपाईँले अघि मैले सुरुमा एउटा उदाहरणबाट कार्यक्रम सुरु गरेको थिएँ। दुईजना साथी झगडा गरिरहेको ठाउँमा तेस्रो साथीले आएर पहिलो साथीलाई सोध्यो, उसले आफ्नो तरिकाले त्यसको कारण बतायो। यो पनि हुनसक्छ कि त्यो झगडाको कारण त पहिलो व्यक्ति नै पनि त हुनसक्छ। यो कुरा चाहिँ बुझ्नु हामीले जरुरी छ। नसुनेका कथाहरू, नदेखेका दृश्यहरू भित्र पनि एउटा गहिरो कुरा लुकेको हुन्छ, यो बुझ्नु जरुरी हुन्छ। जहिले पनि सतही रूपमा उसले यस्तो बनाएको थियो, यो यस्तो हो रे, मैले सुनिसकेँ, उसलाई किन सोध्नु पर्यो, ए साँच्चै हो रे के फलानु फलानु फलानुले भनेको, ऊ त यस्तो हो रे भनेर सतही रूपमा कसैलाई मूल्याङ्कन गर्नु, कसैलाई दोष लगाउनु, कसैको बारेमा नकारात्मक धारणा बनाउनु, नकारात्मक टीका टिप्पणी गर्नु, यो चाहिँ सरासर गलत हो जस्तो लाग्छ। म तपाईँलाई के भन्छु भने कसैले कोही व्यक्तिलाई नराम्रो भन्यो भने तपाईँले एकदम गहिराईमा गएर बुझ्नु जरुरी छ कि वास्तवमा उसले भनेको कुरा सही छ या गलत छ, अनि मात्रै तपाईँले त्यसको क्रियाको प्रतिक्रिया दिनु चाहिँ ठिक हुन्छ। कुरै नबुझिकन अन्धाधुन्धमा प्रतिक्रिया दिन थाल्नुभयो भने तपाईँको सुमधुर सम्बन्धहरू पनि बिग्रेर जानेछ। यो कुरालाई तपाईँले बुझ्नुहोला। र कति कुराहरू हुन्छन् हामीले नदेखेका पाटाहरू, कति दृश्य हुन्छन् हामीले नदेखेका दृश्यहरू, कति कथा हुन्छन्, कति व्यथा हुन्छन् जसलाई हामीले महसुस नगरेका पनि हुन सक्छौँ। त्यसकारणले कुरा सुन्दा दुवै पक्षको सुन्नुहोला। एउटा न्यायाधीशले दुवै पक्षको कुरा नसुनिकन निर्णय फैसला सुनायो भने कस्तो हुन्छ?
हैन? उसले त सुन्नु पर्यो नि त, हैन? दुवै पक्षको कुरा सुनेर मात्रै त्यसको रिजल्टमा जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले मैले तपाईँलाई आज बताएँ, कुनै पनि विषयवस्तुमा बोल्नु अगाडि विचार पुर्याएर बोल्नुहोला, कसैको बारेमा मूल्याङ्कन गर्दाखेरि सोचेर गर्नुहोला, हावाको भरमा अरूको लहै लहैमा कुनै पनि डिसिजन नलिनुहोला, नदिनुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामालाई पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु म, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्। आफू जीवनमा केही बन्ने सपना लिएर हिँड्नु भएको छ भने त्यो सपनालाई माया गरेर, त्यो सपनालाई मनमुटुमा राखेर, त्यो सपना पुरा गर्न रात दिन अहोरात्र खटेर अगाडि बढ्नुहोस्। त्यसै सफलता प्राप्त गर्न सकिँदैन, त्यसै जीवनमा सफल हुन सकिँदैन। अरूलाई देखेर अरूको लहै लहैमा जीवनमा केही पनि गर्न सकिँदैन है त।